Welcome, नमस्ते सबैजनालाई। म नेपाल टुरमा छु र मिथिला थालीको यो गौशाला आउटलेटमा छु। यो चाहिँ सन्तोष शाह सेफको चाहिँ मिथिला थाली भन्ने प्रख्यात आउटलेट मध्ये एउटा पर्छ, गौशालामा भएको हो यो। मैले चाहिँ पहिला जनकपुरमा पनि यो मिथिला थाली खाएको थिएँ। उहाँहरूको जनकपुरमा चाहिँ भएको मिथिला थाली चाहिँ एकदमै राम्रो छ है। यहाँनिर चाहिँ कस्तो छ भनेर यो 400 वाला सेट चाहिँ म ट्राई गर्नेवाला छु। 550को सेट र 400को बिचमा चाहिँ त्यति फरक केही पनि रहेनछ। मसरुम र खालि पनिर मात्रै फरक देखेँ, त्यही भएर म चाहिँ यो ट्राई गर्ने कोसिस गर्नेछु र तपाईँहरूलाई रिभ्यू पनि दिनेछु है त यसपालि। अनि भन्दा भन्दै 15 मिनट 20 मिनटको चाहिँ यो पर्खाइ पछाडि आइपुग्यो हामी कहाँ। अनि गन्दाखेरि चाहिँ यो खास 8वटा के भन्छ कचौराहरू रहेछ, अनि एउटा प्लेटमा रोटी, अनि पछि मात्रै हामीलाई चामल थपिदिनु भएको थियो। र कचौरामा भएको पोर्सनहरू पनि त्यति धेरै चाहिँ रहेनछ है, अलिअलि मात्रै रहेछ यहाँ चाहिँ। र पछि चामल थपिदिनु भयो। रोटी चाहिँ हेर्दाखेरि एकदमै कक्रेको चिसो रोटी चाहिँ आइपुगेको थियो मेरो चाहिँ है प्लेटमा। त्यो चाहिँ मलाई राम्रो लागेन, एकदमै कक्रेको चाहिँ पोर्सन आइपुगेको थियो रोटी चाहिँ। र मैले चाहिँ रोटी अब जे भए पनि म 2 बजीतिर सायद भोकाएर गएको थिएँ, अनि त्यही भएर मैले चाहिँ जबरजस्ती भए पनि खाएँ। र कचौरामा भएको पोर्सनहरू चाहिँ त्यति पर्याप्त रूपमा थिएन, तैपनि मैले चाहिँ सकाएँ है त। अनि खाना थप्नुपर्ने चुनौती चाहिँ यहाँ एकदमै रहेछ है। यहाँ अरू वरिपरिको अरू चाहिँ कस्टमरहरूले पनि एकदमै कम्प्लेन गरिराख्नु भएको थियो, खाना थप भएन अथवा राम्रो भएन सर्भिस भनेर। किनकि यो चाहिँ अब यहाँनिर भाइहरू पनि एकदमै कम रहेछ, सर्भ गर्ने भाइहरू, स्टाफहरू पनि कम रहेछ। त्यो भएको कारणले गर्दाखेरि पनि भएको होला। यो चाहिँ अब यहाँ म्यानेज गर्ने म्यानेजिङ टिमले नै सुधार गर्नुपर्ने कुराहरू म चाहिँ देख्छु। नत्र भने सन्तोष शाह सेफको चाहिँ यहाँनिर अलिकति लाज हुने अवस्था जस्तो लाग्यो यो आउटलेटमा चाहिँ थोरै। तर सुधार गर्यो भने चाहिँ राम्रै हुन्छ होला, किनकि जनकपुरमा मैले राम्रै देखेको छु र भेट्टाएको पनि छु। र मेरो टोटल बिल चाहिँ 850को थियो, दुईजनाको खाना र एउटा पानी गरेर। र तपाईँहरूलाई चाहिँ यो आउटलेटमा यदि तपाईँहरू पनि जानुभएको छ भने कस्तो भयो कमेन्ट गर्नुहोला। र बाँकी नेपालको सिरिजमा अथवा अरू भिडियोहरूमा भेट्नेछौँ भन्दै bye, see you, thank you.